बहिनी ज्वाइँसँग जिस्किने रेला गर्ने, उनको श्रीमती आउँदाखेरि उसले चट्टै छोडेर गयो। अनि त्यो श्रीमतीलाई के भन्यो भने मलाई थाहा छ तिमीहरू लङ्गडी हो, तिमीहरू के के गर्छौ हो भनेर चट्टै छोडेर डाँडा काटेर गयो। अनि
ठिक छ, अब
यस्तो केही गरेको
मैले देखेको त्यो अब महिलाले अब गोबर सोर्दा कसरी बोक्नुपर्छ भन्ने त हामीलाई थाहा छ नि, संरक्षण गर्नुपर्छ, कसरी घसिट्टा बटुल्नुपर्छ छैन।
हजुर
त्यो बहिनी ज्वाइँसँग एकदम बहिनी ज्वाइँसँग जानु भन्ने त यहाँ थिएन।
लठारिने
हाम्रो बेलारा धनपा 9मा यस्तो हाम्रो हल्ला हल्ला थिएन, कहाँ कहाँ सुन्थ्यौँ, अहिले यहाँ आइपुग्यो यस्तो। अनि नरुनु बच्चालाई पनि म भन्छु, किनकि आमाले रगतको डल्लोलाई छोडेर जाँदा हाम्रो पनि हृदय रुन्छ, आत्मा रुन्छ।
ठिक छ, त्यो ज्वाइँलाई चाहिँ के भन्नुहुन्छ?
मैले अब हामी ज्वाइँलाई ज्वाइँ भन्दैौँ न, हाम्रो भाइ पर्छ, मैले योभन्दा अब त्यो भाइलाई पनि, अब त्यो भाइले पनि जेठी सासू लगिसक्यो, अब पनि गति छाडा हुन्छ यहाँ समाजमा ल्यायो भने ल्याएर पनि राख्ने उचित छैन, त्यसलाई पनि वञ्चित गराउने, जेल सजाइ
भाइलाई के भन्नुहुन्छ? बोलाउनु
तिनीहरूले गर्दा गाउँ नै डुङडुङती गनायो नि होइन, विकृति भयो नि होइन।
नै हो। हामी समाजलाई पनि दूषित देख्न थाल्यो, त्यहाँको कस्तो रहेछ समाजले पनि थाहा नपाएको। अब यो बहिनीलाई नै सौता, अब सौता हाल्ने भई अब दिदी नै रहेछ भनेर मैले चाहिँ बहिनीलाई अब सौता नै हाल्ने रहेछ, अब न के गर्ने, अब बहिनीलाई मैले पनि योभन्दा पहिले मैले सम्झाएको पनि थिएँ भनेर मैले कति मन मनमा गुनगुन गुनगुन गर्थेँ। तर पनि अहिले दिदीलाई लिएर जानुभयो। अनि दिदीलाई लिएर गएपछि अहिले बहिनीले पनि उच्चारण गर्नु सकेको थिएन, योभन्दा अगाडि बहिनीले पनि थाहा पाएको थियो होला। अहिले भने यस्तो पीडा गाउँघरलाई के भयो भने अब आँसु नबगाउँ है, अब सबै समाजले कसरी बालबच्चालाई अगाडि बढाउने, राम्रो गर्ने भन्ने अब माया दिने भने, अनि अब राम्रोसँग कमाउने ल, अब श्रीमतीले जति धोका दिए पनि गए पनि अब रगतको डल्लोलाई त सम्पत्ति कमाउनुपर्छ, अगाडि बढ्नुपर्छ, त्यही पीडामा बसिराख्नु हुँदैन।
जे साथ सपोर्ट माया दिनुहुन्छ होइन?
हामीले जति पढेको पीडामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ यति नै मेरो।
हस् त, यता उहाँसँग जोडिनु।
धन्यवाद।
नमस्कार, तपाईँको शुभ नाम के हो?
नमस्कार, मेरो नाम राजेन्द्र देवी राई हो।
तपाईँ चाहिँ त्यो फरार जोडीको को पर्नुहुन्छ?
म चाहिँ काकी सासू पर्छु सर, अनि यता भाइ एकजना। र मलाई चाहिँ यो मेरो जीवनमा पहिलो घटना हो सर। मलाई त्यस्तो शङ्का पनि थिएन। मलाई त एकदम भलादुमी लाग्थ्यो, बुहारी भाइ भनेर। अब के भन्नु होइन,
अलि अगाडि दर्शकवृन्द, हामीले उठाइरहेको विषय हो धनकुटा 9 बेलाराको, जहाँ चाहिँ आफ्नै जेठी सासू र ज्वाइँ फरार भएको विषय हो। दर्शकवृन्द, यति बेला जहाँ चाहिँ जेठी सासूले ज्वाइँलाई चाहिँ तानी तानी कोठामा लगी लगी खाट हल्लाको कुराहरू पनि आइरहेका छन्। यति बेला यहाँका स्थानीयहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, उहाँहरूलाई के कति थाहा छ, उहाँहरूसँग कुराकानी गर्छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। नमस्कार आमा। नमस्कार,
म चाहिँ नमस्कार,
तपाईँको नाम के पर्यो?
मेरो दलमाया राई हो, बेलारा धनपा 9 हो। मैले पनि थाहा पाएको थिएँ योभन्दा अगाडि। मैले के भने यो दाउराको परमा तिर्नु जाँदाखेरि नै मैले सङ्केत पाएको थिएँ, किनकि गाउँमा यस्तो हाम्रो कार्यहरू हुँदा पनि यसो मैले अनुभव पाउँथेँ। अनि आज आउनुभएको छैन आफन्त, आज पनि यिनीहरूको काम रहेछ भनेर मैले मेरो मन मनमा चाहिँ कुरा खेल्थ्यो। तर त्यो बेला मैले शङ्का पाएको थिएँ। सासुआमा चाहिँ गोठमा, अनि बहिनी अब ज्वाइँ हो, ज्वाइँसँग घरमा मनोरञ्जन गर्ने अनि गर्ने, त्यहाँको समाजले पनि केही नभन्ने, म किन अल्टर कुरा गर्ने भनेर मैले चाहिँ फागुन महिना यो असोज महिनादेखि मैले चाहिँ थाहा पाएको थिएँ।
मस्त।
र पनि अहिले रगतको डल्लो बच्चाहरू स्वदेशमा बसेर राम्रो हुर्काई बढाइ भनेर आफूलाई सम्पत्ति कमाउने श्रीमानलाई त्यागेर बहिनी ज्वाइँसँग जानु सक्ने महिलालाई अहिले घरमा ल्याएर राख्ने चाहना छैन समाजको पनि। र बच्चाहरू कसरी
अनुहार नै देख्नु नपरे।
हुन्छ, ती बच्चाहरूलाई चाहिँ राम्रोसँग संरक्षण उसको अगाडि कसरी मान्छे बनाउनु पर्छ भन्ने हाम्रो समाजको पनि छ। तर बच्चाहरू जुन बच्चाहरू हुर्काइ बढाइ गर्नुहोस् भनेर चाहिँ श्रीमान सम्पत्ति कमाउनु जान्छ भने आज लत्याएर जान्छ भने त्यसलाई त्यो महिलालाई यहाँ ल्याएर चाहिँ काम छैन। हामी अझ आउने महिलाहरू, अझ हाम्रो भाइ बुहारी, अझ आउने बुहारीहरू सिक्छन्। त्यो त हामी जेल सजाइमा राख्नुपर्छ कि के गर्नुपर्छ, हामी पनि समाजले पनि गर्न सक्छौँ। यति चाहिँ
कानुनी कारबाही गर्नुपर्छ भन्नुहुन्छ होइन?
हो, हामीले त्यसरी गर्न सक्छौँ। तर बच्चाहरू अहिले रुइरहेको छ, आँसु थाम्नु सकेको छैन। तर बच्चा अब योभन्दा अगाडि ल्याएर बच्चालाई कसरी भविष्य बनाउने र बच्चाहरूलाई स्वीकार दिनु, राम्रो हुर्काइ बढाइ गरिदिनु भनेको त बहिनी ज्वाइँसँग जानु भन्ने त यहाँ थिएन। हाम्रो बेलाहारा धनपा 9मा यस्तो हाम्रो हल्ला हल्ला थिएन, कहाँ कहाँ सुन्थ्यौँ, अहिले यहाँ आइपुग्यो यस्तो। अनि नरुनु बच्चालाई पनि म भन्छु, किनकि आमाले रगतको डल्लोलाई छोडेर जाँदा हाम्रो पनि हृदय रुन्छ, आत्मा रुन्छ।
ठिक छ, त्यो ज्वाइँलाई चाहिँ के भन्नुहुन्छ?
मैले अब हामी ज्वाइँलाई ज्वाइँ भन्दैौँ न, हाम्रो भाइ पर्छ। मैले योभन्दा अब त्यो भाइलाई पनि, अब त्यो भाइले पनि जेठी सासू लगिसक्यो, अब पनि गति छाडा हुन्छ यहाँ समाजमा ल्यायो भने, ल्याएर पनि राख्ने उचित छैन, त्यसलाई पनि वञ्चित गराउने, जेल सजाइ
भाइलाई के भन्नुहुन्छ? बोलाउनु।
तिनीहरूले गर्दा गाउँ नै डुङडुङती गनायो नि होइन, विकृति भयो नि होइन।
नै हो। हामी समाजलाई पनि दूषित देख्न थाल्यो, त्यहाँको कस्तो रहेछ समाजले पनि थाहा नपाएको भन्ने मैले असोज महिनादेखि सङ्केत पाएको। तर बच्चाहरूलाई अहिले रुनु दिनु हुँदैन, आँसु कमजोरी हुन्छ।
आमाले पनि देख्नुभयो, रङ्गे हात देख्नुभयो त्यस्तो केही गरेको?
मैले देखेको त्यो अब महिलाले अब गोबर सोर्दा कसरी बोक्नुपर्छ भन्ने त हामीलाई थाहा छ नि, संरक्षण गर्नुपर्छ, कसरी घसिट्टा बटुल्नुपर्छ छैन।
हजुर,
त्यो बहिनी ज्वाइँसँग एकदम बहिनी ज्वाइँसँग जिस्किने, रेला गर्ने।
लठारी नै।
उनको श्रीमती आउँदाखेरि उसले चट्टै छोडेर गयो। अनि त्यो श्रीमतीलाई के भन्यो भने मलाई थाहा छ तिमीहरू लङ्गडी हो, तिमीहरू के के गर्छौ हो भनेर चट्टै छोडेर डाँडा काटेर गयो। अनि
ठिक छ, अब बहिनी त अब होइन एकदम पीडामा हुनुहुन्छ, एक्लो हुनुहुन्छ, उहाँको लागि चाहिँ के भन्नुहुन्छ त?
अब उहाँको लागि छोरा छ, अब बाउ जे गए पनि उहाँ हाम्रो बुहारी पर्नुहुन्छ, उहाँले चाहिँ सत्य छोड्नु भएन। अब कुनै समाजमा त्यही छोरालाई स्वीकारेर बस्ने, अब श्रीमानको आशमा नबसौँ, अब अरू जस्तो पीडा अहिले परेको पीडा जस्तो नपरौँ, त्यो बच्चालाई हुर्काई बढाइ गरेर बाउबाजेलाई पाल्ने, त्यो बाउबाजेकै हाम्रो अब खानुपर्छ, हामीले स्वीकार्नु पर्यो, खाइन पाइन खानुपर्छ। एक्लो महिला भएर कहाँ जाने, कहाँ कति ठाउँ जाने, हाम्रो राम्रो हुँदैन एकचोटिदेखि होइन। त्यसरी चाहिँ हामी गर्न सक्छौँ। र यसरी मैले देखिराखेको छु असोज महिनादेखि चाहिँ यो ठिक छैन भनेर। अनि एउटा गाउँमा बर्थडे भयो हाम्रो आफन्त बहिनीको, हाम्रो मामाली बहिनीको, अनि यसो म पनि गएको थिएँ, यसो च्याएँ, अनि उहाँ बहिनी उहाँ कहाँ हुनुहुन्छ, अनि बहिनी माइली अनि कान्छी आएको छ, अनि उहाँहरू दुईजना आएको छैन, आज पनि ठिक रहेनछ, उनीहरूको दाउ रहेछ, आज आउनु भएको छैन भनेर मैले आँखाको चालले हेरिराखेँ। तर उहाँहरू हो रहेछ, मैले त्यति सोचेको थिएँ। तर कुनै आफ्नो श्रीमान, आफ्नो बहिनी भाइ बहिनीसँग पनि मैले कुरा गरिनँ, यो देखिराखेको। उहाँ र उहाँ बहिनी दिदी बहिनी आउनुभएको थियो, उनीहरू आउनुभएको थिएन। त्यसरी चाहिँ मैले एकदम देखिराखेको थिएँ। मैले एकान्तमा पनि सोचिरहेको छ, अब यो बहिनीलाई नै सौता, अब सौता हाल्ने भई अब दिदी नै रहेछ भनेर मैले चाहिँ बहिनीलाई अब सौता नै हाल्ने रहेछ, अब न के गर्ने, अब बहिनीलाई मैले पनि योभन्दा पहिले मैले सम्झाएको पनि थिएँ भनेर मैले कति मन मनमा गुनगुन गुनगुन गर्थेँ। तर पनि अहिले दिदीलाई लिएर जानुभयो। अनि दिदीलाई लिएर गएपछि अहिले बहिनीले पनि उच्चारण गर्नु सकेको थिएन, योभन्दा अगाडि बहिनीले पनि थाहा पाएको थियो होला। अहिले भने यस्तो पीडा गाउँघरलाई के भयो भने अब आँसु नबगाउँ है, अब सबै समाजले कसरी बालबच्चालाई अगाडि बढाउने राम्रो गर्ने भन्ने अब माया दिने भन्ने, अनि अब राम्रोसँग कमाउने ल।
जे साथ सपोर्ट माया दिनुहुन्छ होइन?
अब श्रीमतीले जति धोका दिए पनि गए पनि अब रगतको डल्लोलाई त सम्पत्ति कमाउनुपर्छ, अगाडि बढ्नुपर्छ, त्यही पीडामा बसिराख्नु हुँदैन। हामीले जति पढेको पीडामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ यति नै मेरो।
हस् त, यता उहाँसँग जोडिनु।
धन्यवाद।
नमस्कार, तपाईँको शुभ नाम के हो?
नमस्कार, मेरो नाम राजेन्द्र देवी राई हो।
तपाईँ चाहिँ त्यो फरार जोडीको को पर्नुहुन्छ?
म चाहिँ काकी सासू पर्छु सर, अनि यता भाइ एकजना। र मलाई चाहिँ यो मेरो जीवनमा पहिलो घटना हो सर। मलाई त्यस्तो शङ्का पनि थिएन। मलाई त एकदम भलादुमी लाग्थ्यो बुहारी भाइ भनेर। अब के भन्नु होइन,
अलि अगाडि।
अब छोरा चाहिँ अब यस्तै बिग्रिने गति भयो होइन। अनि यस्तो साथीहरूले फेरि यस्तो शङ्का गर्नुभएको रहेछ महिला दिदीबहिनीहरूले होइन। यस्तो शङ्का पाउने बित्तिकै कुनै अब गार्जेनहरूलाई छसक्कै सुनाइदिनु भएको भए उचित हुन्थ्यो कि होइन।
सुनाएको रहेछ त, ऊ आफ्नै श्रीमतीलाई सुनाएको रहेछ।
मलाई चाहिँ अलिक गार्जेनलाई सुनाइदिनु भएको भए यो कुहेको आलुलाई पहिल्यै छानेर फ्याल्नु पाए अलिक शान्त हुन्थ्यो कि भन्ने लाग्छ। अनि त्यो अहिले फरार हुने भाइ बुहारीले चाहिँ अब यहाँ हाम्रो पीडित छोरालाई चाहिँ आइदिएर हर हिसाब सबै फिर्ता दिएर मन चाहिँ शान्त गरिदिनु भएको भए मलाई ढुक्क हुन्थ्यो। धन्यवाद, म यति भन्न चाहन्छु।
हस्,